Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
We create responsible citizens with excellence, with every possibilities, because we are Trungram International Academy with every essential modern infrastructure and facilities. TIA is the best school in town, which is renowned for academic excellence, announces admissions for playgroup to grade 8. For detail, Hattigaura, Kathmandu. Phone 4370083.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा तपाईहरूलाई हार्दिक स्वागत छ। म नवीन धमला। कार्यक्रम the connection एउटा अर्थसामाजिक कार्यक्रम हो। यस कार्यक्रममा हामी सामाजिक तथा आर्थिक क्रियाकलाप उजागर हुने गरी प्रस्तुत हुने गरेका छौँ। दर्शकवृन्द, नेपालमा विक्रम सम्वत 2072 सालको भूकम्पमा परी 8556 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। भूकम्प गएको झन्डै 3 वर्ष हुनै लाग्दा पनि पुनर्निर्माण कार्यले आवश्यकता अनुसारको गति लिन नसकेको विभिन्न सरकारवालाहरूले बताउँदै आएका छन्। भूकम्प प्रभावित विभिन्न जिल्लाका पीडितहरूलाई कानुनी परामर्श प्रदान गर्दै आएको राष्ट्र निर्माण मञ्चले हालै राजधानीमा राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। गोष्ठीमा भूकम्प पीडितका निम्ति सेवा प्रवाहमा देखिएको समस्याका विषयमा चर्चा गरिएको थियो। हेरौँ यसै सम्बन्धी तयार पारिएको रिपोर्ट।
भूकम्प गएको झन्डै 3 वर्ष हुनै लाग्दा पनि पुनर्निर्माण कार्यले आवश्यकता अनुसारको गति लिन नसकेको विभिन्न सरोकारवालाहरूले बताएका छन्। 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पबाट पीडित भएकाहरूलाई नेपाल सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा विभिन्न सङ्घ संस्थाले उपलब्ध गराएको सेवा तथा वस्तुसँग पहुँच अभिवृद्धि गर्न र सहयोग प्रदान गर्नका लागि काठमाडौँ उपत्यका, सिन्धुपाल्चोक र गोर्खा जिल्लामा निशुल्क सामुदायिक घुम्ती क्लिनिकहरू सञ्चालन गरेको गैर सरकारी संस्था राष्ट्र निर्माण मञ्चद्वारा आयोजित राष्ट्रिय कार्यशालाका वक्ताहरूले पुनर्निर्माण कार्यमा विभिन्न समस्याहरू रहेको स्वीकार गरे। कार्यक्रममा बोल्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख युवराज भुसालले नीतिगत समस्याका कारणले पनि पुनर्निर्माण कार्यलाई तीव्र गति दिन नसकिएको बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ऐनै कति हाम्रा भूकम्प पीडित मैत्री छ अथवा त्यस अन्तर्गत बनेको नियमावली कति मैत्री छ, यसको पनि रिभ्यू हुन जरुरी छ भनेर म भनिरहेको छु। अलिकति बनाउने प्रक्रियाहरू जटिल छन्। कानुनका, सार्वजनिक कानुन अथवा प्रक्रियागत कानुनका कुरा गर्दाखेरि लिगल भनेको एउटा सब्सटेन्सको कुरा मात्रै होइन, एउटा procedure, due process of law भन्ने हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यही ड्यु प्रोसेस अफ लले हामीलाई धेरै अप्ठ्यारोहरू पारिरहेछ, जसले मान्छेहरू न्याय पाउन सकेका छैन। उदाहरणको लागि धुर्मु सुन्तली फाउन्डेसनले चार चारवटा बस्ती बनाउन सक्ने, रौतहटको सन्तपुरमा 114 दिनमा 47वटा घर र एउटा टावर बनाउन सक्ने, नेपाल सरकारको यति ठुलो मेसिनरीले 114 दिनमा त त्यसको टेन्डरको डकुमेन्ट पनि तयार गर्न सक्दैन। सम्पूर्ण निर्माण सामग्री त्यहाँ लगाएर थुपारिदियो भने यो घर बनाउनुहोस् भनेर पनि बनाउन सक्दैन।
राष्ट्रिय कार्यशालामा बोल्दै राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल कुमार उप्रेतीले आफूहरूले गोर्खा, काठमाडौँ उपत्यका र सिन्धुपाल्चोकका गाउँ र टोलहरूमा पुगेर भूकम्प प्रभावितहरूलाई कानुनी परामर्श प्रदान गरेको बताउनुभयो। उप्रेतीका अनुसार 24 जनवरी 2016 देखि फेब्रुअरी 2018 सम्म राष्ट्र निर्माण मञ्च मार्फत सञ्चालित सामुदायिक कानुनी क्लिनिकमा 15,000 भन्दा बढी व्यक्तिहरूले कानुनी परामर्श सेवा प्राप्त गरेका थिए।
अनि हामीले चाहिँ यो सुरुको वर्ष 2016 जनवरीबाट हामीले यो कार्यक्रम सुरु गरेका थियौँ र हामीले डिसेम्बर 2016 सम्म गर्दाखेरि पहिलो वर्ष हामी 90 वटा स्थानहरूमा पुग्यौँ। पहिलो वर्षको कार्यक्रम चाहिँ हाम्रो काठमाडौँ, भक्तपुर, सिन्धुपाल्चोक र गोर्खा जिल्लामा विशेष गरी टार्गेट गरेको थियो र त्यसमा हामी 90 स्थानमा तिनैवटा जिल्लाको 30-30 स्थान गरेर 90 वटा स्थानमा पुग्दाखेरि करिब हामीले प्रत्यक्ष रूपमा 7865 जना व्यक्तिहरूलाई चाहिँ हामीले यो कानुनी, यो राज्यले तयार गरेका नीति नियम, कानुनी विषयहरूको विषयमा र उहाँहरूले कसरी न्यायमा पुग्न सक्नुहुन्छ, उहाँहरूले त्यो सुविधाहरू राज्यले कानुन बनाएर प्रदान गरेका सेवाहरूलाई चाहिँ कसरी प्राप्त गर्न सक्नुहुन्छ र उहाँका अन्य कानुनी जटिल समस्या जुन पुनर्निर्माणमा उहाँ जसको कारणले गर्दा अप्ठ्यारो परेको छ त्यो विषयमा कसरी गर्न सक्नुहुन्छ भनेर करिब 7865 जना व्यक्तिलाई जसलाई चाहिँ हामीले हाजिर गर्न सक्यौँ।
क्लिनिकमा सहभागी अधिकांश क्षेत्रमा बैंकबाट प्रदान गरिने भनिएको सरल कर्जाको बारेमा स्थानीयहरूले जिज्ञासा राखेका थिए।
त्यो ब्याङ्कको लोनले चाहिँ धेरै मान्छेलाई ह्याङ गरेको छ।
अब ब्याङ्कको लोन पाइन्छ भन्नुभएको छ, सामूहिक हामीले पनि भन्दैन यसो कानुनमा चाहिँ हामीले बोल्नु परिहाल्यो, कानुनमा यस्तो छ है भनिदिनु पर्यो। तर ब्याङ्कको लोनको कारणले गर्दा चाहिँ मान्छेले यो सामूहिक जमानी कुरा थियो, कार्यविधि भर्खर आयो 2 वर्ष पछाडि यो साउनमा, त्यसपछि फेरि असोजमा आएर चाहिँ संशोधन गरेर त्यही बनिरहेको घरलाई धितो राखेर 3 लाखसम्म पाउने भन्ने कुरा आयो। तर त्यो पनि कसरी पाउने भन्ने बारेमा चाहिँ मान्छे त्यसको लागि पनि प्रतीक्षारत हुनुहुन्छ।
राष्ट्र निर्माण मञ्चले सञ्चालन गरेका गतिविधि र समुदाय स्तरमा प्राप्त उपलब्धिहरूबारे प्रकाश पार्दै राष्ट्र निर्माण मञ्चका अध्यक्ष निर्मल उप्रेतीले प्राविधिक जनशक्ति अभावका कारणले पनि पुनर्निर्माणमा समस्या पैदा भइरहेको बताउनुभयो।
प्राविधिक हाम्रो आउनुहुन्न, हामीलाई थाहै छैन, ए तपाईँहरू गर्दै गर्नुहोस् न म पछि आउँछु भनेर भन्नुहुन्छ, आइदिनुहुन्न। कतिजना प्राविधिकले ठग्नु भएको छ, कतिजनाले चाहिँ अस्ति यो पुरो रिसर्भेको बेलामा चाहिँ हामी त्यति बेला बारपाक लारपाक गुम्दा भन्ने ठाउँमा पुगेको थियौँ। त्यो बेला चाहिँ हामीलाई बारपाकमा चाहिँ धेरैजनाले गुनासो के भन्नु भने फलानु व्यक्तिले चाहिँ मसँग 10,000 लियो, मेरो कुखुरा काटेर खाइदियो, फलानु टेक्निसियनले तेरो घरमा पास गरिदिन्छु, दोस्रो किस्तालाई सिफारिस गरिदिन्छु, तेरो नाम राखिदिन्छु भनेर यसरी ठग्नुभयो भन्ने कुरा पनि हामीलाई चाहिँ धेरैले राख्नुभयो। र हामीले त्यो कुरा चाहिँ गुनासो हामीले चाहिँ त्यसबाट आउन साथ हामीले लालबहादुर सर गुनासो हेर्ने पनि त्यहाँको अधिकृत हुनुभयो होला, उहाँलाई पनि आएर यो कुरा यस्तो रहेछ है सर भनेर भन्यो।
कार्यशालामा पुनर्निर्माण प्राधिकरणले गरिरहेका विभिन्न कार्य र उपलब्धिहरूबारे जानकारी गराउँदै पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख युवराज भूषालले प्राविधिक जनशक्ति सम्बद्ध समस्यालाई न्यूनीकरण गर्न प्राधिकरणले प्राविधिक कर्मचारीहरूलाई स्थानीय तह मातहत राख्ने निर्णय गरेको बताउनुभयो।
प्राविधिकहरू भर्ना गर्दाखेरि जिल्लामा हामीले खटाउने गराएको छ। पहिला तपाईँ जिल्लामा खटेर जिल्लामा भर्ना आदेश दिएर गए पनि नगए पनि हो नि, चरीकोट बस्यो भने 75%, माथि गौरीशङ्कर गाउँपालिका गए पनि 75%, गोर्खा बजारमा बस्यो भने 75%, चुमनुम्री अथवा माथि लोपरोक्सी वृद्धिवास छेकम्पार गए पनि 75%। अब भर्ना आदेश चाहिँ लिएर जाने, अनि किन जान्छ मान्छे? हामी जिल्लामा काम गरेका मान्छेलाई आउँदा मैले त्यही भएर इन्जिनियरले के फलानु गाउँपालिकामा अन्तर्गत अनि 5 क्याटेगोरीमा मैले भत्ताको बाँड्ने।
कानुनी घुम्ती क्लिनिकलाई थप सहयोग पुर्याउन रेडियो कान्तिपुर 96.1 मेगाहर्ज, सिन्धुपाल्चोक स्थित रेडियो सिन्धु 105 मेगाहर्ज र गोर्खा जिल्लामा रेडियो गोर्खा 89.2 मेगाहर्ज मार्फत भूकम्प पीडितलाई लक्षित गरी 20 हप्ता साप्ताहिक रूपमा पैरवीमूलक, सूचनामूलक र अन्तर्क्रियात्मक रेडियो कार्यक्रम प्रसारण गरिएको राष्ट्र निर्माण मञ्चले जनाएको छ। रेडियो कार्यक्रममा समावेश धारणा र विचारहरू मार्फत तयार पारिएको पुस्तिका पहुँचका लागि एक प्रयत्न पनि कार्यशालामा विमोचन गरिएको थियो।
दर्शकवृन्द, अहिलेका लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। दर्शकवृन्द, महिलाका क्षेत्रमा क्रियाशील संस्था वुमन एक्ट र नेपाल बैंक एसोसिएसन तथा नेपाल बङ्गलादेश बैंकको संयुक्त आयोजनामा आर्थिक सशक्तिकरणमा महिलाहरूको सहभागिता वृद्धि गर्नका निम्ति एक सेमिनार राजधानीमा हालै सम्पन्न भएको छ। हेरौँ यसै सम्बन्धी तयार पारिएको रिपोर्ट। वुमन एक्ट र नेपाल बैंक एसोसिएसन तथा नेपाल बङ्गलादेश बैंकको संयुक्त आयोजनामा आर्थिक सशक्तिकरणमा महिलाहरूको सहभागिता वृद्धि गर्नका लागि एक सेमिनार राजधानीमा हालै सम्पन्न भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा निजी तथा सरकारी क्षेत्रका विभिन्न व्यक्ति लगायत बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले बैंकिङ सेक्टरमा महिलाहरूको सहभागिता कम रहेको र वृद्धि गर्नका निम्ति सरकारी तथा निजी क्षेत्रबाटै पहल गरिनुपर्नेमा जोड दिनुभयो।
30% महिलाले ब्याङ्कमा खाता खोलेका छन् टोटल पपुलेसन। त्यस्तै जम्मा 15% महिलाहरूले मात्रै ब्याङ्कबाट लोन लिएका छन्। यसको मतलब के हो भनेर भने यो तपाईँलाई डाटा बताएको कारणले महिलाहरूको पैसामा पहुँच छैन भन्न बताएको। महिलाहरूको पैसामा पहुँच छैन। घरमा ब्याङ्कमा खाता खोल्नु पर्यो भने पनि पुरुषै जान्छ, पुरुषलाई नै बढी विश्वास गरेर घरबाट त्यही नै भन्छ महिलाले। त्यसको अर्थ के हो भन्दा महिलाप्रति विश्वास नहुनु हो। हाम्रो समाज त्यो छ है, मैले बताएँ तपाईँहरूलाई विश्वास भएर तपाईँहरू यहाँ हुनुहुन्छ, तर अधिकांश हाम्रो समाजमा अब अहिले पनि रेमिटेन्स आउँछ, रेमिटेन्समा करिब करिब 10% महिला बाहेक 90% पुरुषले नै ल्याएर निकालेर महिलाको हातमा पैसा दिन्छ। महिला आफू जाँदैन ब्याङ्कमा पैसा। त्यो पुरुष जो थर्ड पर्सन उताबाट लोग्नेले, बाउले, दाइ भाइले पठाएको पैसा त्यो पुरुषै कोही गएर उसले ब्याङ्कमा भए पनि उसले निकालेर ल्याएर महिलाको हातमा दिन्छ। यो समाज हो। महिला भनिसकेपछि राम्रो स्कुलमा पढ्नु हुँदैन, राम्रो स्कुलमा पढाउनु हुँदैन, किन भोलि बिहा भएर त्यसमा इन्भेस्टमेन्ट भनेको, उसको इन्भेस्टमेन्ट भनेको त अनप्रोडक्टिभ। तपाईँहरू जुन हुनुहुन्छ नि यहाँ, हाम्रो नेपाली समाजले तपाईँहरूमा बाबुआमाले इन्भेस्टमेन्ट गर्नु भनेकै अनप्रोडक्टिभ, अनुत्पादक, त्यो सोच छ। त्यसले गर्दा ठिकै खालको स्कुल, सक्दो स्कुलै नजाओस्, ठिकै खालको स्कुलमा जाओस्, अलिअलि पढोस्, बिहा गरेर पठाइदिइहाल्नु। किन त्यो त्यसमा इन्भेस्टमेन्ट गरेको त अर्कोलाई फाइदा भयो, त्यसले गर्दा नगर्ने, त्यो खालको सोचको हाम्रो समाज कि कसरी डिस्क्रिमिनेसन गरेको छ भने त्यो हामी आफै गरिरहेछौँ।
त्यस्तै संस्थाकी कार्यकारी निर्देशक सिर्जना अधिकारीले आर्थिक सशक्तिकरणमा महिलाहरूको सहभागिता वृद्धिका लागि आफूहरू विभिन्न योजना तथा परियोजनालाई निरन्तरता दिँदै आएको र नेपालमा रहेको बढ्दो बेरोजगारी समस्याले महिलाहरू हिंसामा परेको बताउँदै मुलुक आर्थिक समृद्धिका निम्ति आर्थिक क्रान्तिको आवश्यक रहेको बताउनुभयो।
अब पालो भनेको आर्थिक सशक्तिकरणको समय हो। त्यसले गर्दा आर्थिक सशक्तिकरण गर्ने चाहिँ अहिले हाम्रो मेन ऊ छ। त्यसले गर्दा अब महिलाहरूलाई चाहिँ आर्थिक रूपले सम्पन्न बनाउनुपर्छ, आर्थिक रूपले उनीहरूलाई सशक्तिकरण गर्नुपर्छ, ताकि मुलुकलाई चाहिँ अब नयाँ आयाम, अब चाहिँ आर्थिक समुन्नतिको समय आएको छ र महिला 51% भन्दा बढ्ता महिला यो देशमा छ। जबसम्म ती महिलाहरूको एक्टिभिटिज आर्थिक क्रियाकलापमा हुँदैन तबसम्म देशको समृद्धि हुँदैन। त्यसले गर्दा पनि महिलालाई इकोनोमिकली इम्पावरमेन्ट गर्न चाहिँ जरुरी छ र त्यसको लागि चाहिँ हामी जस्तै सङ्घ संस्थाहरू, वुमेन राइट्स जस्तो एनजिओहरू र विशेष गरेर प्राइभेट सेक्टरको पनि ठुलो हात छ, किनभने हामीले डेभलपमेन्ट पार्टनरहरूसित काम गरिरहेका छौँ, तर प्राइभेट सेक्टरहरू पनि एउटा इम्पोर्टेन्ट ऊ हो। त्यसले गर्दा प्राइभेट सेक्टरसँग चाहिँ हामी हातेमालो गऱ्यौँ भने हामीले अझ यसलाई चाहिँ सशक्त रूपले चाहिँ अगाडि बढाउन सक्छौँ। समाजमा महिलालाई पुरुषलाई यस्ता घटनाहरू घट्छन्, तर पुरुषको दाँजोमा महिलालाई धेरै घटनाहरू घटेका छन्। हामीहरू जस्तो संस्थाहरू, राज्यले कानुनहरू त छन्, त्यो यथेष्ट एडभोकेसीहरू गरेर र यस्तो खालका दण्डनीय घटनाहरू घटाउनेहरू चाहिँ दण्डित हुनेछन् अथवा न्यायले कानुनले चाहिँ यिनीहरूलाई चाहिँ दण्ड गरिन्छ भन्ने कुराहरूलाई हामीले व्यापक रूपमा एडभोकेसी गर्न सक्यौँ भने र मुलुकमा आर्थिक समृद्धि गर्न सक्यौँ भने यस्ता खालका घटनाहरू पनि कम हुँदै जान्छन्। किनभने बेरोजगारीले फ्रस्ट्रेसनहरू निम्ताइरहेका छन् र त्यो फ्रस्ट्रेसनले गर्दा चाहिँ समाजमा विकृतिहरू पनि आएका छन्। त्यसले गर्दा हामीले घर घरबाट अब आर्थिक क्रान्ति गर्नुपर्छ। जबसम्म यो देशमा आर्थिक क्रान्ति हुँदैन तबसम्म चाहिँ हाम्रो समृद्धि हुँदैन। त्यसले गर्दा र त्यसको सुरुवात चाहिँ हाम्रो जस्तो महिला मैत्री चाहिँ अर्गनाइजेसनहरूले, संस्थाहरूले चाहिँ आर्थिक सशक्तिकरण चाहिँ मेजर कुरा हो र जबसम्म महिलाको सशक्तिकरण हुँदैन, जबसम्म महिलाले आर्थिक रूपमा नेतृत्व लिँदैन तबसम्म यो मुलुकमा चाहिँ हुँदैन।
कार्यक्रममा डाक्टर मिना आचार्यले महिलाहरूलाई आर्थिक सशक्तिकरणमा सहभागिता र हिंसाबाट मुक्ति हुन सरकारी तौरबाटै कदम चालिनु पर्नेमा जोड दिनुभयो।
आज हामी चाहिँ नेपाली समाजको रूपान्तरको चाहिँ सङ्घारमा उभिए। यो रूपान्तरमा महिलालाई चाहिँ कसरी लिएर जाने, त्यो गर्न सकेन भने रूपान्तर हुँदैन समाज। त्यस हुनाले अब हामीले चाहिँ प्लानिङ कमिसनका चाहिँ निर्णयकर्ताहरूलाई यो सुनाउन थालेको धेरै वर्ष भइसक्यो। उहाँहरूको मानसिकता र सरकारमा बसेका सचिवहरूलाई पनि हामीले चाहिँ तालिम गऱ्यौँ नियम पहिला पहिला। तर आज मैले यहाँको चाहिँ ग्यादरिङ देख्दाखेरि सबभन्दा चाहिँ लेट 70sमा जसरी हामीले बोलाउँदाखेरि चाहिँ खालि महिला मात्रै पठाइदिन्थे, त्यस्तै चाहिँ तपाईँको यो चाहिँ तपाईँको बडा दुःखको कुरा हो। ब्याङ्किङ सेक्टरभित्र पहिलो प्रवेश गर्नुपर्छ भनेर हामीले 1980मै चाहिँ तपाईँको स्मल फार्मर वुमेन्स प्रोग्राम र त्यहाँपछि चाहिँ तपाईँको इन्टिग्रेटेड डेभलपमेन्टभित्र चाहिँ महिलाहरूको लागि प्रोग्राम गरेको थियो। त्यसपछि त्यो पहिलो राष्ट्र ब्याङ्कको चाहिँ हाम्रो कन्भर्सन चाहिँ शालिग्राम शर्माजी, हाम्रो यो स्टेटस अफ वुमेन उहाँले चाहिँ प्रायोरिटी सेक्टर कार्यक्रम चलाउनु। त्यहाँपछि चाहिँ अर्को चाहिँ ब्याङ्किङमा प्रवेश गर्नु पर्यो भनेर युवराज खतिवडाजी चाहिँ रिसर्च डिपार्टमेन्टको सेकेन्ड म्यान हुँदाखेरि उहाँ र मम्मी मिलेर जेन्डर बजेटिङ इन नेपाल भनेर किताब लेखेको छ। त्यस हुनाले चाहिँ बिस्तारै चाहिँ यो विषयहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरमा प्रवेश गराउनु पर्यो भनेर खालि ब्याङ्कको कुरा चाहिँ के भने यस्तो छ, ब्याङ्कले जम्मै प्राइभेट सेक्टरलाई लिड गर्नु छ। त्यस हुनाले आजको विषय चाहिँ प्राइभेट सेक्टर भनेको भएर मैले ब्याङ्कको मात्र कुरा गरेको छैन। ब्याङ्क छोड्या धेरै भइसक्यो। त्यहाँभित्रको के के चाहिँ समस्याहरू छन्, कसरी चाहिँ समाधान गर्ने भन्ने कुराहरू चाहिँ मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। तर म आज यहाँ के बारे चाहिँ तपाईँहरूसँग कुरा गर्दैछु भने नेपालको यो रूपान्तरणमा प्राइभेट सेक्टरले चाहिँ तपाईँको कसरी चाहिँ गर्ने ताकि तपाईँको चाहिँ सबै महिलाहरूलाई चाहिँ लिएर जान सकियोस्। आजको नेपाल सरकारको उद्देश्य चाहिँ तपाईँको विकास र विकासका साथसाथै होइन, पहिला विकास अनि तपाईँको चाहिँ समानता, इन्क्लुसिभ होइन त के भने समावेशिताको साथसाथ विकास भन्ने कुरा ल्याएको छ। त्यस हुनाले एसडिजीले तपाईँको 2030 सम्ममा so that the no one is left behind भनेको छ। त्यो भन्ने हो भने नेपालको चाहिँ 50% भन्दा बढी पपुलेसन चाहिँ महिला छन्, उनीहरूलाई समेत चाहिँ अगाडि बढाएर लिएर जानलाई प्राइभेट सेक्टरले के गर्नुपर्छ त्यसबारे चाहिँ विचार गर्नु। त्यो सानो सानो चाहिँ सिएसआर भनेर अलिअलि पैसा राखेर यत्रो चाहिँ तपाईँको अरबौँ पैसा चाहिँ लगानी गरेका ठाउँमा अलिअलि पैसा चाहिँ सिएसआरमा राखेर 100-200 महिलाहरूलाई चाहिँ क्रेडिट दिएर मक्ख परेर बस्ने।
बैंकर एसोसिएसनका अध्यक्ष एवं नेपाल बङ्गलादेश बैंकका सीईओ ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले सरकारी, निजी लगायतका विभिन्न क्षेत्रबाट कदम चाले मात्र महिलाहरूलाई आर्थिक सशक्तिकरणका निम्ति टेवा पुग्ने बताउनुभयो।
महिला सशक्तिकरणको लागि प्राइभेट सेक्टरको मात्रैले पनि सहभागिताले हुँदैन। यसमा बोथ होइन, government sector, private sector, international एजेन्सीहरू सबैले एउटा चाहिँ जोइन्टली इफोर्ट गर्यो भने जस्तो सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि 2030 सम्ममा हामीले महिला सशक्तिकरण, इकोनोमिक इम्पावरमेन्ट, जेन्डर इनइक्वालिटी घटाउँछौँ भनेर एक किसिमको कमिटमेन्ट गरिसकेको अवस्था छ। यस्ता किसिमका लगानी अथवा सेमिनारहरूले पनि त्यो सस्टेनेबल गोललाई, टार्गेटलाई चाहिँ एचिभ गर्न सहयोग गर्छ। कार्यक्रमबाट एउटा कस्तो निचोड आओस् भने प्राइभेट सेक्टरको रोल चाहिँ के हुन्छ त, प्राइभेट सेक्टरले कसरी चाहिँ वुमन इकोनोमिक इम्पावरमेन्ट वुमनहरूलाई चाहिँ गराउन सक्छ भन्ने किसिमको एउटा निचोड आउला र यो भोलिका पोलिसी मेकरहरूलाई त्यो चिजलाई सपोर्ट गरोस् भन्ने मेरो मेन अब्जेक्टिभ त्यो छ।
आर्थिक सशक्तिकरणमा महिलाहरूको सहभागिताका निम्ति वुमन एक्टले विभिन्न योजना तथा परियोजनाका साथ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसले परिष्कृत निरन्तरताका लागि प्रतिबद्ध रहेको आयोजक संस्थाले जनाएको छ। दर्शकवृन्द, यिनी सामग्री सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? उचित सल्लाह सुझावका लागि टिभी स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
We create responsible citizens with excellence, with every possibilities, because we are Trungram International Academy with every essential modern infrastructure and facilities. TIA is the best school in town, which is renowned for academic excellence, announces admissions for playgroup to grade 8. For detail, Hattigaura, Kathmandu. Phone 4370083.